लाग्यो हामी
ल है दाजुभाइ अब टक्क लाएर गइन्छ।
अप्पर कोरला चाइना है, चाइना नि छिर्ने।
कोरला बोर्डर, चाइना बोर्डर छिर्ने हो भने चाइना पनि छिर्ने हो। त्यहाँ छिर्नको लागि नाम टिपाउनु पर्छ र नाम टिपाउनुको लागि हामीले हाम्रो प्रक्रिया अगाडि बढाइसकेका छौँ। टक्क पारेर
ल गाइजहरू, हामी चाइना जोमसोमबाट अहिले यहाँको हामी कागबेनी आइपुगेका छौँ। यता कागबेनी खोला, त्यहाँ श्राद्ध गर्ने ठाउँ, तर्पण गर्ने ठाउँ पितृहरूलाई। अब यता माथि हेर्नुहुन्छ भने यो मन्दिर देख्नुभयो, मन्दिरको पिक्चर भित्तामा राखेको। यो चाहिँ हामी मुक्तिनाथ जाने बाटो है, मुक्तिनाथ जाने बाटो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पुरै बोर्ड छ है, यो चाहिँ बोर्ड हेर्नु सबै छ। अनि यतातिर हामी यो बोर्ड छ हेर्नु है, ल हेर्नु, लोमाङथान प्लस मुक्तिनाथ जाने बाटो भनेर बोर्ड दिएको छ। तपाईँहरू मुक्तिनाथ आउनुभयो भने हेर्न सक्नुहुन्छ। सुरक्षाकर्मी सरहरूको प्रहरी बिट पनि यहाँ छ, उहाँहरूले चाहिँ सुरक्षा दिनको लागि यहाँ बिट राख्नुभएको छ। केही असुविधा पऱ्यो भने कागबेनीमा प्रहरी चौकी पनि छ, दिन सकिन्छ। अब हामी चाहिँ बिस्तारै अघि बढिँदैछौँ। म राजेन्द्र खड्का र उहाँ मेरो भाइ उमेश पराजुली भाइ, अनि यो बाइकमा उहाँले चाहिँ रातो बाइकमा रातो ज्याकेट, रातो हेलमेट, उता के छ उता तर खैरो रहेछ, निलो रहेछ आकाश।
अब हामी खाडा भन्दा यता
ल
झन्डा देखिएन।
झन्डा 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 है, हाम्रो राष्ट्रिय झन्डा है।
Yes, I love Nepal.
A I love Nepal, I love national map. नेपालको झन्डालाई हामी माया गर्छौँ, जहिले पनि शिरमा राखेर हिँडेका हुन्छौँ। ल भाइहरू, अब
झन्डा पाउन अहिले
प्रकृतिले आफै कोरेर यति मनमोहक सुन्दर ठाउँ कसरी कोरिएको होला, कसरी बनेको होला, तपाईँ आश्चर्य पर्नुहुन्छ। हेर्नुहोस् कस्तो राम्रो पहाडहरू बिस्तारै हेर्नुहोस्, हेर्नुहोस्, आफै लडिरहेको भगवान्को शक्तिको स्वरूप माथि चरा बसिरहेको छ चुप्पामा, लिएर एउटा चरालाई हेर्नुहोस्। हामी कालीगण्डकी भनेको यिनी हुन् जहाँ विष्णु भगवान् सदा बास गर्नुहुन्छ। विष्णु भगवान्को एउटा स्वरूप सधैँ यहाँ बास गरिरहन्छ। कालीगण्डकीमा एउटा धार्मिक सनातन हिन्दू धर्ममा उल्लेख गरिएको छ। ल गाइज, फाइनल्ली हामी अहिले सुसाङ बजार आइसकेका छौँ है। सुसाङ बजार आइसकेका छौँ। पहाड। पाइन्छ होइन।
अहिले हामी छुसाङबाट यता माथि डाँडामा आइपुग्यौँ। छुसाङ योबाट उतापट्टि हो। कस्तो राम्रो बाटो छ त तल हेर्नु त, त्यस्तो पिगोरेको बाटो हुँदै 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 आइयो। मैले चाहिँ टक्क अब हामी यहाँबाट यता माथि जाने हो। यता माथि गएर आज लोमान्थान बसिन्छ। लोमान्थान हिँडेर अब अलि अगाडि गएर टक्कै एउटा ठाउँ हेरेर त्यहाँ बसेर कफी खानु पऱ्यो। बाटो राम्रै छ, यतिको बाटो ठिकठाक छ, नराम्रो छैन। यतिको बाटो नराम्रो भन्न मिल्दैन, ठिकठाकै छ कि। मेरो 125 सिसीको बाइकले त कस्तो राम्रो ताने टक्क 2 3 2 3 मा आनन्द, दुईजनालाई सरर हिँडेको छ, कस्तो आनन्द सिधै घुमेको छ बाइक। ठिक छ। यो पखेरासँग घुमफिर गर्दै गर्दै हेर्दै डुल्दै आउन पाइरहेको छ। तर आज पानी परिरहेको छ, फेरि सिमसिम पानी परिरहेको छ। हजुरले देख्न सक्नुहुन्छ कि पुरै पानी परिरहेको छ। यसमा पानी परिरहेको छ, यतिको पानीले खासै असर गर्दैन। Don't worry, हामी खुसी छौँ यसमा पनि।
ल हामी चराङ आइपुग्यौँ, डोल्मा होटल। भन्नु भाइ। बाटो भएर जाने हो।
ए यति टाढा आइपुगेपछि बल्ल एउटा क्लब
है, बल्ल बाटोमा बल्ल भेट्यो। ल यताबाट भेट्यो, यताबाट भेट्यो है। भेट्यो। हामी पनि अब गाडी आएको भनेपछि हामीलाई पनि अलिकति होप बढिरहेको छ है।
लोमान्थान गाउँपालिका वार्ड नम्बर 5 वडा कार्यालय। अहिले हामी अब लोमान्थान राजाको राजदरबार भित्र घुम्न चाहिँ पाइँदैन अरे, बाहिरबाट यसो दर्शन गरेर आउनु पऱ्यो। दादा अगाडि अगाडि हिँडिबक्स्या फेरि। दादा अगाडि अगाडि चाइनिज बाइक हो यो नेपाली बाइक हो। यहाँ चाहिँ चाइनिज बाइक चल्दो रहेछ कि धेरै जसो, पारी पारी ल्याउने चलाउने। अब ट्याक्क के गर्ने दादा? ल घुमाउनु थाल्नुभयो। ल दादा तपाईँको जय होस्, ल आउनुहोस् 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 आउनुहोस्। दादा फेरि धर्म कर्ममा एकदम रुचि भएको मान्छे। लोमान्थान गाउँपालिका वार्ड नम्बर 5 टक्क लोमान्थानको यहाँ पहिलाको राजाको दरबार छ अरे यहाँनिर। दरबार हेरेर आउनु पर्यो अहिले। टक्क दरबार घुम्ने अनि आज पानी परेर एकछिन डिस्टर्ब गऱ्यो 2 बजी के अरे कति 12:30 बजीसम्म। अहिले अलिकति यसो पानी मजा भइरहेछ। यस्तो कहाँ हुँदो रहेछ यहाँनिर। यो भित्र हो कि दाइ दरबार हुन्छ भन्नुभयो एकजना बुवाले। हुन्छ भनेपछि हामी यहाँभित्र जाँदैछौँ है दादा। भित्र लोमान्थान
लोमान्थान है, लोमान्थान चाहिँ हामी
ट्याक्क लाएर यो यस्तो छ होइन। स्कुटर ट्याक्क। ए यहाँ त पुरै ढुङ्गा छापेको रहेछ। कता गाई गराएको थियो फेरि चाहिँ माटोको गाह्रोको पर्खा लागेर राख्नु भएको छ। अब यहाँभित्र चाहिँ के हो भन्ने कुरो चाहिँ गसी थाहा हुन्छ। अब यहाँ पहिलोचोटि आएको मान्छेलाई केही थाहा हुँदैन है, गाह्रो छ।
गोठो पनि रहेछ है, गोठो रहेछ नेपाली रहेछ।
गाईगोठो त
भित्र यता चाहिँ के हो बाटो रहेछ क्या।
गाईगोठोलाई बाटो रहेछ के त। ए इनसाइड कोरला साइड कोरला भनेपछि यता ए कोरला नि यता रहेछ, यता टक्क। ए वे टु भ्यू टावर दाइ, भ्यू टावर जानुपर्ने भयो पहिला। त्यो भ्यू टावरमा गयो भने चाहिँ लोमान्थान सबै देखिन्छ भन्ने कुरो सुनेको थिएँ अघि मैले। ल भ्यू टावर कतापट्टि हो आमा? ए भ्यू टावर उतापट्टि जानुपर्छ। अँ हस् आमा हस्। Way to view tower, view tower भने चाहिँ यहीँ माथि रहेछ। ल दादा आइबक्सेस है। लोमान्थान मुस्ताङ भ्यू टावर जाने बाटो ल टक्क यहाँ रहेछ। भ्यू टावर यहीँ माथि हो दिदी? ए हुन्छ ल, यहाँ माथि घुमेको चाहिँ 50 रुपियाँ लाग्दो रहेछ चार्ज। घुमेको। ओहो ठाडै उकालो छ घुम्न है, हिँड्नु नआउँछ नमिल्ने ठाडै उकालो। दादा आइबक्सेस आइबक्सेस माथि त होला नि अब। ए याकको टाउको के भन्नुभएको थियो त्यही रहेछ। ए भ्यू टावर भने हामीले आफै बनाएको भ्यू टावर चाहिँ। दरबार भने यो होला दादा। ए याकको टाउको, याकको टाउको क्या नि दादा? हजुर
सबै देखिने
ल बस्नु त।
अलिक बस्दैन हो, त्यो घर रहेछ।
ट्याक्क लोमान्थान सबै देखिन्छ भनेर ठिकै हो नि, यतिको देखिँदो रहेछ त। भ्यू टावरबाट हामी झऱ्यौँ है अहिले टक्क गरेर। ए यता फेरि उहाँ झार्दैलान् भनेर डेन्जर छन्। त्यो छ भ्यू टावर। भित्र यस अलिअलि भए पनि देखिँदो रहेछ माथिपट्टिको। यो झरेर दाइ
यता नि
यता यसै जाने होइन? अँ ल ल दरबारको मेन गेट जाने बाटो चाहिँ यता रहेछ। त्यही भन्नुभयो। हामी यता गइन्छ दरबार मेन गेट। यहाँबाट दरबारको दादा आउनुहोस् है, आउनुहोस्, तपाईँ चाहिँ घर आउनुभयो त। दरबार मेन गेट।
बाइकको चाबी देखाएको यहीँ तल।
दरबार जाने त्यो एउटा छ दरबार।
हजुर, दरबार उता साइडमा छ।
हो त्यहाँहरू भाइले यता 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 भनेर।
नमस्ते।
नमस्ते नमस्ते।
धेरै कन्ट्रोल मोबाइल।
दरबार मेन गेट चाहिँ अगाडि छ अरे, अगाडि मेन गेट छ, मेन गेटमा छिर्न चाहिँ पाइँदैन अरे। दादा आउनुहोस्, मेन गेटमा चाहिँ छिर्न पाइँदैन रहेछ। अब यो बाहिर बाहिरबाट सर घुमिन्छ रहेछ। दरबार चाहिँ रहेछ तल चाहिँ। दरबार चाहिँ रहेछ कि या दरबार भक्तपुरको नि अनुमति बिना प्रवेश निषेध भनेको छ, निषेधै होला त्योमा चाहिँ। भक्तपुर त्यो हाइट कुकुर त यो उसको रक्षाको लागि हो क्या दरबारको हिँड्दो रहेछ।
सकियो सकियो। त्यसरी त्यसले
त्यसले गर्दा पनि मिलेन छिर्न। दरबारको मेन गेट चाहिँ यो रहेछ। ल यो दरबारको ठ्याक्कै मेन गेट अलिक अगाडिबाट भित्र छिर्ने उडाइ रहेछ।
यो बङ्कर हो, बङ्कर।
बङ्कर जस्तै छ भित्र चाहिँ। दादा अगाडि अगाडि बङ्कर बङ्कर भन्दै हिँड्नु भएको छ।
बङ्कर हो यो।
म चाहिँ अब पछाडि पछाडि नै छु होइन।
युद्धको बेलामा
त्यो घुमेर सर लगेर फेरि त्यही पहिल्यै ठाउँ पुगिन्छ अरे, केही छैन।
बेलामा चाहिँ निस्किने ठाउँ हो यो, बङ्कर हो यो। बङ्कर हो।
ल ल ल
माथि हेर्नु है, माथि देखाउनु।
माथि के देखाउनै पर्ने नि, राख्ने यस्तै हो यहाँ यो तालचा पुरानो ढोका पुरानो गाई गोठ रहेछ यहाँ चाहिँ।
झ्याल हेर्नु, झ्याल त्यस्तो हो त। गाई रहेछ है।
ल अब यो बङ्कर सर्लक्क घुमेर गएर ट्याक्क अगाडि गएर बस्ने, अगाडि बसेर गएर अनि त्यहाँबाट चाहिँ रेस्ट गर्ने। अहिले घाम लागेर अहिले त दादा,
घाम त लागिरहेको ठाउँ त घामै लाग्ने ठाउँ हो नि।
घाम लागेपछि फेरि आनन्द छ अरे मौसम चाहिँ। अन्त चाहिँ हामी अब त्यस्तै दिन पऱ्यो, त्यस्तै ठाउँ पऱ्यो, के हो कुनि अब पुरै पनि सकिएन। हामी दिनै पानी पऱ्यो, पानी परेर धेरै पछि के भन्न पनि पाइयो, मुखले बोल्न पाइयो, प्रमाण नभेटेपछि मुखले कुरा पुरा बोलेको कुरा प्रमाण नैबाट हिँड्नुहोस्। हामीबाट अगाडि उतै निस्किन्छ दिदी देखाउन। है टक्क दरबार अगाडिपट्टि यस्तो छ यो बाटोमा। ए यस्तो छ यो चाहिँ दरबार दरबारकै हो, दरबार क्षेत्रकै हो होइन।
बाटो बाँध्ने।
ट्याक्क ल ल दादा
नमस्ते आमा, नमस्ते। के किनेर आउनुभयो?
सातु
ए सातु हो?
नमस्ते आमा, नमस्ते।
के को सातु आमा यो?
के को सातु आमा खै? ए के को आमा यो जौको?
जाऊ।
ए जौको सातु है, भुटेको जौ र सातु बनाउनु भएको।
भुटेको जौ हो?
보모 가져와시라. 가져와시라.
ए जौ।
ए
यता गेडा जौ पाइन्छ, यहाँ किन्न पाइन्छ? यता गेडा किन्न पाउँछ?
यो जौ अरे त गहुँ होला नि, गहुँ हो यो त दादा।
जौ पाइन्न जौ
किन्न
हो?
600 रुपियाँ ल किन्ने हो भने यसो व्यवस्था दादाले यहाँ जौ किन्ने कुरा गर्नुभयो फेरि।
कहाँ छ यो? कति लाग्यो?
दादा जौ किन्नु चाहिँ लाग्नुभयो। ल यसमा चाहिँ पर्सि 10 गतेबाट टिजी मेला भन्ने लाग्दो रहेछ। यहाँको स्थानीय कला संस्कृति झाँकीहरू प्रदर्शन गर्ने ठाउँ यही ग्राउन्डमा हो। यो ग्राउन्डमा चाहिँ पर्सि 10 गतेबाट टिजी मेला लाग्छ। टिजी मेलाको चाहिँ मुख्य आकर्षक भनेको यस्तो चिजहरू देखाउने यहाँनिर।
ल ए यस्तो नाच छ टिजीमा यो। ए नाच अनि ए
टिजीमा यो नाच्छन्, यो झोरमाथि गुफा भइहाल्यो, सोला यी यहाँको कुन चाहिँ अरे अर्को
एउटा यो टिजीमा नाच्ने नाच्नेको यो प्रदर्शन गर्नुहुन्छ।
टिजीमा नाच्ने त्यो
अनि यो स्थानीय
स्थानीय यो कला संस्कृति हो भइहाल्यो।
कला संस्कृतिहरू आफ्नो होइन,
त्यसपछि यहाँको यो काउली हो, यहाँको काउली हो, यहाँको बनाउँछ
यहाँको काउली उत्पादन
यो हिउँ चितुवा, हिउँ चितुवा फेला पर्दैन आजभोलि है,
पर्छ। अस्ति भर्खर ल्याएर हामीले उता छोडाएको त हुलेर चारवटा च्याङ्रा हानिदियो अनि गएर त्यसलाई नियन्त्रण छोडाएको।
हो र? ए यो लोमान्थाङ के अरे उसको अप्पर मुस्ताङको म्याप हो यो,
अँ अब।
अप्पर मुस्ताङको म्याप यो। हाम्रा साहबले ल आउनु आउनु साहब आउनु आउनु।
अझ सबै हल्लाएको त राम्रो, तर एउटा एउटा भए पनि हल्लाइदिन खोज्छ अरे त्यो मान्ने छैन।
ए यो गुम्बाको बाटो हुँदै यो गुम्बामा आउँदाखेरि यो चाहिँ हल्लाउनु पर्छ भन्ने यहाँको मान्यता रहेछ होइन। मान्यता अनुसार हामीले हल्लाइदियो है त। ल
यता नै यता उता।
दादा, ए यता पनि छ दादा।
यो त यहाँ हजारौँ हुन्छ।
यो चाहिँ युरेनियम खानी है, युरेनियम खानी ट्याक्क हो। यसो त डाँडै हो। युरेनियम महत्त्वपूर्ण धातु भएको ठाउँ युरेनियम खानी।
के भन्छ बाहिरबाट नबनाएर।
अहिले हामी यो लोमान्थान गाउँपालिकाको
लोमान्थान बजार,
लोमान्थान बजारमा छौँ हामी है। यहाँबाट चाहिँ टक्क लाएर अप्पर मुस्ताङको राजधानी भनेर चिनिने लोमान्थान गाउँपालिका, टक्कै लोमान्थान बजार हो यो चाहिँ टक्क।
लोमान्थान बजार,
अनि त्यसपछि हाम्रो यता माथि फेरि युरेनियम खानी छ कि, युरेनियम खानी है गाइज, यो चाहिँ टक्क युरेनियम खानी हो, युरेनियम खानी यो चाहिँ। अनि यतापट्टि चाहिँ यो चाहिँ लोमान्थान गाउँपालिका, लोमान्थान बजार, अप्पर मुस्ताङको राजधानी।
बजार राजधानी।
उ त्यो चाहिँ राजा कति सालमा पहिला कुन राजा बसेर भाइ त्यसमा?
यो यसको इतिहास करिब करिब 1400-1300 शताब्दीतिर यहाँको स्थापना भएको, यो राज्य स्थापना भएको।
13औँ शताब्दी पहिला र यहाँ राज्य स्थापना भएर बसेको प्रथम राजा के अरे?
यहाँको प्रथम राजा आमेपाल।
प्रथम राजा आमेपाल। प्रथम राजाको नाम चाहिँ आमेपाल।
आमेपालको दरबार स्थापना भएको चुचुरो त्यो चाहिँ त्यहाँ हो। त्यो चाहिँ आमेपालको दरबार स्थापना गरेको।
आमेपाल राजाको दरबार स्थापना भएको चुचुरो त्यो हो चाहिँ हो। अनि त्यसपछि पछि चाहिँ हाम्रो अर्को राजा, अरू राजाहरू क्रमशः यसमा बस्दै आउनुभयो। यहाँनिर बिचमा सबभन्दा यो गाउँभरिमा सबभन्दा अर्को देखिने चाहिँ राजदरबार हो।
ल एउटा भिडियो चाहिँ मैले बनाइसकेको
ट्याक्क राजदरबार यहाँ छ, राजदरबार हो। अहिले चाहिँ होटल मण्डेलाबाट हामीले यो मण्डेलाको भ्यू पोइन्ट टप माथिल्लो फ्लोरबाट भिडियो गरिरहेछौँ। रमाइलो छ दृश्य, सन्ध्याकालीन दृश्य हो यो चाहिँ। यता चाहिँ ऊ पर्छ, कोरला बोर्डर यतै पर्छ होइन राजा? कोरला बोर्डर यता पर्छ। अब हामी कोरला बोर्डर चाहिँ भोलि जान्छौँ। आज यतै लोमान्थान बसेर भोलि कोरला बोर्डर जान्छौँ। टक्क कति राम्रो दृश्य छ हेर्नु त। त्यो हिमाल, हिमालमाथि बादल, बादल हिमाल कति मजाले खेलिरहनु भएको छ त्यहाँ।
यतापट्टि बाहिर निस्किने कुरा मेरो।
यतापट्टि मेरो दाजु हुनुहुन्छ फेरि यहाँ। दाजु ल ल ल ल, बादल देखिने गरी है तपाईँको है।
हजुर, I love you, I love you.
I love you too दाइ। ल है, आज हामी यहाँ Lomanthang बसेर अब कोरला बोर्डरतिर जाँदैछौँ।
Lomangthan
कोरला बोर्डर बजार गएर त्यहाँभित्र कुरो भइरहेछ, भित्र पनि पास भयो भने भित्र पनि जान्छौँ हामी।
सैला बजार।
भित्र गएर अलि हल्का सपिङ गर्ने कार्यक्रम छ हाम्रो। अहिले चाहिँ हामी दाजुभाइ यहाँबाट हिँड्यौँ। कस्तो राम्रो देखिरहेको छ आज सर।
ल गाइजहरू, गुड मर्निङ, गुड मर्निङ। लोमाङथान, भुटानको लोमाङथानको राजधानी लोमाङथानबाट तपाईँहरूलाई। ल गाइजहरू, हामी अहिले छोसेर बजार। कस्तो भन्सारको हल्ला छ है सर। यो सरकारले हो हजुरको माथि तपाईँहरूलाई केही समस्या पऱ्यो भने इजिली सजिलै गर्नलाई अथवा त केही गुनासोहरू राख्नलाई केही अप्ठ्यारो पऱ्यो भनेलाई यो गर्नलाई आउनुहुन्छ है। गुड मर्निङ साथीहरू, शुभ प्रभात। अहिले हामी मुस्ताङ जिल्लाको लोमाङथाङ गाउँपालिका वार्ड नम्बर 1 क्याम्पमा छौँ। प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ यी पहाडहरू, एकदम सुन्दर पहाडहरू, सजिएका मनमोहक पहाडहरू। तपाईँहरू पनि आउनुभयो भने हेर्न नभुल्नु होला। अब हामी यो क्या हो गुफा, यो कति तले गुफा अरे भाइ? यो 5 तले गुफा है। यो लोमाङथाङ झोङ गुफा, मुस्ताङ जिल्लाको लोमाङथाङ भन्ने छोसेर भन्ने ठाउँमा रहेको झोङ गुफा, 5 तले गुफा। ल हेर्नुहोस्, 5 तले गुफा है। हामीले यो गुफा हेरिरहेका छौँ। गुफाको तपाईँलाई देखाइरहेका छौँ। गुफाभित्र छिरेपछि पनि देखाउनेछौँ तपाईँहरूलाई पछि।
अहिले हामी मुस्ताङ जिल्लाको अप्पर मुस्ताङ लोमान्थान गाउँपालिकामा स्थितमा रहेको यो झोर गुफा, छोसेर झोर गुफा, छोसेरमा स्थित र झोर गुफामा जाँदैछौँ। टक्कै झोर गुफा हो। टक्कमा अब झोर गुफा माथि गुफा 5 तले 5 तला अरे त्यो भित्र आफै प्रकृतिबाट बनेको गुफा हो यो। भित्र 5 तला छ, त्यो 5 तलाभित्र हामीले अहिले अवलोकन गर्न जाँदैछौँ। जाउँ त म जोर गुफामा टक्क माथि गएर गुफा घुमेर आउने। दादा 5 तले झुङ गुफा टक्क म माथि जाँदैछु। यहाँबाट कस्तो रमणीय दृश्य देखिन्छ हिमाल। हिजो हिउँ परेर पानी, राति पानी पऱ्यो, टक्क हिउँ परेर कस्तो राम्रो हिमाल देखिरहेको छ उतापट्टि। पुरै हिमाल, सेतो हिमाल। सकिन्छ होला दादा, सकिन्छ होला, आउनु न आउनु। ए यहाँ लेखा छ है। हो हामी यहाँबाट उभिनु सुरु भयो। अब गुफा भनेको गुफै हो नि, अब गुफामा खै त। आइ दाजु आइबक्सियोस्। आइया आउन त आउनुहोस्, भर्याङ रहेछ यहाँ। टक्क गुफा पहिलो तल्ला। यहाँ चाहिँ यस्तो छ।
यहाँनिर भाँचिरहेको एकदम नाचिरहेको छ है। हेलो भाइ, हेलो,
हेलो दादा, हेलो।
यता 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 जानु। यता हेर्नु भाइ, के छ?
फाइनल्ली हामी अहिले कोरोला बोर्डर आइपुग्यौँ। कोरोला बोर्डर उ त्यहाँ अगाडि छ, टक्क देखिन्छ घरहरू, टक्क घोरल देखियो है यहाँनिर। आइपुगेछौँ है।
औँलाले गर्दैन त फेरि यो के हो, औँलाले काम नगरेको हो के हो यो? काम गर्छ नि त। बोर्डर के बोर्डर पोस्ट के यो मुस्ताङको दृश्य। यता हाम्रो नेपालीहरूले गर्ने पसल, नेपाल पसल गर्ने यस्तो चाइनिज पसलहरू पस्नु भएको छ। यहाँ हाम्रो साथीहरूले गर्नुभएको छ। चाइनाको यो हजुरको भवन, उतापट्टिको चाइनाको बोर्डरको ठुलो उहाँहरूको भवन, बोर्डरको पोस्ट, सेक्युरिटी, चाइनाको घरहरू यसरी उद्घाटन गरेको पोस्टर छ। तर ऊ त्यो सानो घर हो है हाम्रो चाहिँ, फेरि नेपालको चाहिँ त्यो हो। बोर्डरमा चाहिँ यो अवस्था छ। अहिले ठन्डी मौसम छ, यहाँ सेक्युरिटीहरू पनि हुनुहुन्छ, त्यो घरमा बस्नुहुन्छ।
फाइनल्ली हामी अहिले कोरोला बोर्डर आइपुग्यो।
कोरला बोर्डर आइपुगेछौँ। यी यतापट्टि यो चाहिँ चाइना हो, चाइनाको भइहाल्यो सिमाना। चाहिँ बाइक पार्किङ, हामी बाइक यहाँ पार्किङ गरेका छौँ, बाइकलाई यहाँ पार्किङ गरेका छौँ। 14 नम्बर पिल्लर उतापट्टि छ, 14 नम्बर पिल्लर चाहिँ यो छ। चिसो छ, लास्टै चिसो छ। आज फेरि पुरै हिउँ परिरहेको छ, डाँडा काँडा सबै हिउँ परिरहेको छ। त्यो डाँडामा चाहिँ हिउँ परिरहेको छ कि। 14 नम्बर पिल्लर चाहिँ त्यहाँनिर छ। पिल्लर भइहाल्यो। हिमाल आज सबै परेर यति भएको छ। गाडीहरू यहाँ पार्किङ हुन्छ। फाइनली गाइज हामी अहिले कफी खाँदैछौँ है दाजुभाइ। कफी बिस्कुट चक्लेट टक्क पारेर खिच्ने हो भने एकछिनमा केही छ र? ए हामी खिच्छौँ बहिनी अहिले है, पहिला तातो हुनु पऱ्यो कि। कफी दादा, coffee chess, coffee chess, chess दादा चेस, चेस गरेर कफी खाने।
chess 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 चेस।
बिस्कुट दादा बिस्कुट अरे बनाइरहेको छु।
दाँत तान्ने भयो
21 नम्बर पिलर चाहिँ यो हो, खोले हुन्छ।
खोले ल्याऊ, पटाएर हालेन जाँदाखेरि चाहिन्न हामीलाई है, हुन्न है।
हुन्छ परे नै हालौँ बा। चाहिँ पुरै हिउँ परेर यस्तो भयो है। अनि यो चाहिँ 24 नम्बर पिलर भइहाल्यो होइन। गर्नुपर्छ अर्को टक्क अहिले चाहिँ हाम्रो पास रेडी हुन्छ। पास रेडी भएपछि हामी चाहिँ यहाँभित्र पनि जान्छौँ। हाम्रो चाहिँ भिआइपी पास पाइन्छ त्यहाँ। हामी पासको लागि हाम्रो अफिसबाट प्रोसेस गरेर आएको छौँ। टक्क भिआइपी पास भएपछि भित्रपट्टि गएर भित्रपट्टि सपिङ गऱ्यो भने अलिक सस्तो पर्छ अरे भन्ने सुनेर भित्र जाने निर्णय गरिरहेको छौँ हामी। यस्तो किन्न पाइन्छ भएर यहाँ किन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ किनेर जानुहुन्छ होइन। चक्लेटहरू, चाउचाउहरू, रक्सीहरू पनि पाइँदो रहेछ चाहिँ। यस्तो ब्रान्डीहरू पाइन्छ यहाँ, चक्लेटहरू यस्तो पाइन्छ होइन। अब यता पनि पाइँदो रहेछ चक्लेटहरू चाहिँ। यो एउटा 900 वाला बिस्कुट छ कि पाउने चाहिँ यही नै हो। यहाँ चाहिँ उता पारीबाट किनेर लिएर आउने, पारीबाट किनेर लिएर आएर अनि त्यहाँबाट चाहिँ यहाँ राखेर बेच्ने, जुत्ताहरूमा टक्क यहाँ राख्ने अनि त्यहाँबाट व्यापार गर्ने उहाँहरूको व्यापार चाहिँ यही नै हो होइन। चाइनिज बाइकहरू चाहिँ यही नै हो, पुरा म्युजिक बजाएर कुदिरहेछन् होइन। चाइनिज बाइक उताबाट आयो पुरा लिएर आइरहनु भएको छ है। जानु जानु त उता पिल्लरमा जानु न, कहाँ यतातिर हेरिरहेको छ दादाले झन्डा लिएर आइरहनु भएको छ होइन। हामी चाहिँ यहाँ झन्डा नकिनिकन आफै लिएर आयौँ कि झन्डा चाहिँ हामीले चाहिँ। ऊ दादा उहाँ झन्डा लिएर फरफराएर हिँड्दै हुनुहुन्छ हो, झन्डा लिएर जानु। अहिले चाहिँ हामी भित्र टक्क जान लागेको छौँ होइन। भिआइपी पासमा भिडियो बनाउनु पाइन्छ पाइँदैन थाहा छैन, फेरि 60 हाल्यो है। हुन्छ है त, असर जानु भएको छ दादा।
हजुर चाहिन चाहिन है।
दादा यता हेरिदिनु त, बिजी भइसिन्छ दादा फेरि। हुन्छ टक्क यहाँबाट। फाइनल्ली हामी अहिले चाइना छिरिसकेका छौँ। ए यस्तो भिआइपी पास लिएर छिर्नुपर्छ चाइना छिर्दा चाहिँ। दादा उता हुनुहुन्छ, सपिङ गर्न जानुभएको छ, म चाहिँ यतै छु होइन। चाइना यहाँ कन्स्ट्रक्सन टाइम काम भइरहेको छ, कस्तो राम्रो, यस्तो रमाइलो छ भित्रपट्टि। ए पास लिएर भिआइपी पास लिएर चाइनिज सपिङ कम्प्लेक्समा अहिले सपिङ गर्दैछौँ हामी। के के किन्नुभयो दादा? कस्तो यो जेबिएलको हो क्या हो? जेबिएल हो भने त राम्रो हो है।
यो
जेबिएल पनि कपी हुनसक्छ फेरि। सामान के किन्ने त यहाँ? अगाडि काउन्टर, हामी यहाँ सपिङ गर्दैछौँ है अहिले। चक्लेट किनेर आइयो है टन्नै। र यहाँ चाहिँ जुत्ता रहेछ, कस्तो खालको जुत्ता हजुरआमाले जस्तो लाग्यो नि। मजाले चाइना सपिङ गरेर फर्किन लागेको है। त्यो टोपी किने, एक पुरा ऊ किनिएको छ, बिस्कुट केही छैन, चक्लेटहरू। अब हामी सबैजना निस्किने है त।